मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन बीचको व्यापारिक सम्बन्धका बारेमा अर्थशास्त्री डाक्टर सुदन कुमार ओलीसँग गरिएको संवाद पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले अगस्त 28 तारिखमा नेपालमा गएको पहिरो विपत्तिप्रति नेपाली राष्ट्रपति रामचन्द्र पौडेललाई शोक तथा समवेदना सन्देश पठाउनु भएको छ। राष्ट्राध्यक्ष सीले आफ्नो सन्देशमा भन्नुभएको छ, हालै चीन नेपाल सीमामा रहेको केरोङ र स्वागडी नाकामा गम्भीर पहिरोजन्य विपत्ति आई ठूलो मानवीय क्षति भएको साथै ठूलो जनसंख्याको बेपत्ता र भौतिक क्षति भएको छ। म चीन सरकार र चिनिया जनताको तर्फबाट यस विपत्तिमा ज्यान गुमाएकाहरूप्रति गहिरो शोक व्यक्त गर्दछु तथा पीडित परिवार, घाइते र विपद पीडित क्षेत्रका मानिसहरूप्रति हार्दिक समवेदना प्रकट गर्दछु। राष्ट्राध्यक्ष सीले सन्देशमा थप उल्लेख गर्नुभएको छ, चीनले बेपत्ताको खोजी, प्रभावित मानिसहरूको स्थानान्तरण तथा पुनर्वास, घाइतेको उपचारलाई प्राथमिकता दिई मानवीय क्षति न्यूनीकरण गर्न र पछिल्ला विपत्तिहरूबाट बच्न सम्पूर्ण प्रयास गरिरहेको छ। चीन र नेपाल पहाड र नदीले जोडिएका मित्र राष्ट्र हुन्, जसको भाग्य संयुक्त छ। चीन नेपालको उद्धार कार्यमा आफ्नो सामर्थ्य अनुसार सहयोग गर्न इच्छुक छ। म विश्वस्त गर्दछु कि दुवै देशका जनताले मिलेर यस विपत्तिलाई चाँडै पार गरी पुनर्निर्माण गर्न सक्षम हुनेछन्। यही दिन चीनका प्रधानमन्त्री ली छ्यानले पनि नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई शोक तथा समवेदना सन्देश पठाउनु भएको छ। अगस्त 28 तारिखमा नेपालमा गएको पहिरो विपत्तिप्रति नेपालका परराष्ट्र मन्त्री शिशिर खनाललाई चिनिया परराष्ट्र मन्त्री वाङ यीले शोक तथा समवेदना सन्देश पठाउनु भएको छ। सन्देशमा परराष्ट्र मन्त्री वाङले भन्नुभएको छ, हालै चीन नेपाल सीमामा रहेको केरोङ र स्वागडी नाकामा गम्भीर पहिरोजन्य विपत्ति आई ठूलो मानवीय क्षति भएको छ र ठूलो संख्यामा नागरिकहरू बेपत्ता र भौतिक क्षति भएको छ। यस विपत्तिमा ज्यान गुमाएकाहरूप्रति म गहिरो शोक व्यक्त गर्दछु र पीडित परिवारहरूप्रति हार्दिक समवेदना प्रकट गर्दछु। लामो समयदेखि चीन र नेपाल दुई देशले एकअर्कालाई सहयोग गर्दै दुःख सुखमा साथ दिँदै आएका छन्। चीन नेपालसँगको घनिष्ठ समन्वयमा बेपत्ताको खोजी तथा उद्धार र विपदपछिको पुनर्निर्माण कार्यमा पूर्ण सहयोग गर्न इच्छुक छ, ताकि विपद पीडित क्षेत्रका मानिसहरूले चाँडै नै आफ्नो घरबार पुनर्निर्माण गर्न सक्ने आशा गर्दछौं।
चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरोले अगस्त 28 तारिक एक बैठकको आयोजना गर्दै सिचाङको सिगाचे सहरको केरुङ जिल्लामा गएको माटो तथा पत्थर बाढी प्रकोपको उद्धार र राहत कार्यको अध्ययन तथा व्यवस्थापन गरेको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव सी जिनपिङले उक्त बैठकको अध्यक्षता गर्नुभएको छ। बैठकको सुरुमा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष तथा केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले सबैलाई उठ्न आग्रह गर्नुहुँदै सिचाङको सिगाचे सहरको केरुङ जिल्लाको माटो पत्थर बाढी प्रकोपमा परी मृत्यु भएका व्यक्तिहरूको सम्झनामा मौन धारण गर्दै श्रद्धाञ्जली अर्पण गर्न प्रस्ताव गर्नुभयो। बैठकका अनुसार नेपालतर्फबाट आएको माटो पत्थर बाढी प्रकोपका कारण सिचाङको सिगाचे सहरको केरुङ जिल्लाको केरुङ भन्सार नाकामा ठूलो मानवीय क्षति भएको छ र धेरै व्यक्ति बेपत्ता भएका छन्। प्रकोपपछि महासचिव सी जिनपिङले तत्काल महत्वपूर्ण निर्देशन दिँदै उद्धार, राहत तथा आपतकालीन व्यवस्थापन लगायतका कामहरूका लागि स्पष्ट माग राख्नु भएको छ। सी जिनपिङको निर्देशन अनुसार चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरोका स्थायी सदस्य तथा राज्य परिषदका प्रधानमन्त्री ली छ्याङले प्रकोप प्रभावित क्षेत्रमा पुगेर घटनास्थलबाटै उद्धार तथा आपतकालीन व्यवस्थापन कार्यको निर्देशन दिनुभएको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य तथा राज्य परिषदका उप प्रधानमन्त्री चाङ कोछिङले पनि घटनास्थल पुगेर कार्य सम्बन्धमा निर्देशन दिनुभएको छ। केन्द्रीय समितिको दृढ नेतृत्वमा तथा राज्य परिषदको कार्यदलको निर्देशनमा सिचाङ स्वायत्त प्रदेश आपतकालीन व्यवस्थापन विभाग लगायतका सम्बन्धित निकायहरू तथा विभिन्न व्यावसायिक उद्धार टोलीहरूले तत्काल कदम चालेका छन्। उद्धार तथा राहत कार्य तीव्र र व्यवस्थित रूपमा भइरहेको छ। अगस्त 26 तारिकको बिहान 10:30 बजे नेपालमा गएको बाढी पहिरोका कारण सिचाङ अर्थात् तिब्बतको सिगात्से सहरको केरुङ नाकामा ठूलो जनधनको क्षति भएको छ। विपत्तिपछि अग्रगामी कमान्डले गम्भीर प्रभावित क्षेत्रमा खोजी तथा उद्धार टोली परिचालन गरी अनेकौं कठिनाई पार गर्दै अगस्त 27 तारिकको दिउँसो 3:30 बजे नेपाल चीन सीमा नाकामा पुगे विपदपछिको फोटा पठाउन र प्रत्यक्ष खोजी तथा उद्धार कार्य सुरु गरेको छ। अगस्त 28 तारिक दिउँसो 3 बजेसम्म सिचाङमा यस विपत्तिमा परी 5 जनाको मृत्यु भएको साथै 558 जना बेपत्ता रहेको जनाइएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, छाङानमा चामल माग्ने तुङफाङ सो सम्बन्धी कथा। चीनमा तुङफाङ सो भन्ने मानिसको नाम एकदमै चर्चित छ। बुद्धिमान तुङफा सोको कथा चिनियाहरूमाझ प्रचलित छ। तुङफाङ सो नामका व्यक्ति ईसापूर्व तेस्रो शताब्दीमा हान वंशकालका एकजना बुद्धिजीवी थिए। हास्यात्मक लेख लेख्न उनी निकै सिपालु थिए। सुरुमा तुङफा सो राजधानी छाङआनमा निम्न तहका एकजना अधिकारी थिए। त्यसबेला राजदरबारका लागि घोडा पाल्ने र हेर्नेहरू सबै बामपुड्केहरू थिए। ती बामपुड्केहरू निम्न दर्जाका अधिकारी भएर पनि बारम्बार राजाको नजिक हुन सकेका थिए। तुङफाङ सोले उच्च ओहदामा बस्न पाउनका लागि सम्राटको ध्यानाकर्षण गर्दै एक मन्तव्य दिएका थिए। एक दिनको कुरा थियो, तुङफाङ सोले घोडा पाल्ने एकजना बामपुड्केलाई भने, हालै सम्राटले भने तिमीहरू एकदमै पुड्का भएकाले खेतीपाती गर्न अरूभन्दा बलवान नभएका, सेनामा भर्ना भएर युद्ध गर्न पनि विजय पाउन नसकेका, स्थानीय अधिकारी भएर पनि शासन व्यवस्था सञ्चालन गर्न नसकेका र मुलुकको धन सम्पत्तिको खर्च मात्र गरेकाले सारा मुलुकमा बामपुड्केहरूलाई मारिदिने सम्राटको विचार छ। त्यो बामपुड्के यो कुरा सुनेर डरले डाको छोडेर रुन थाल्यो। त्यो देखेर तुङफाङ सोले भने, मैले तिमीहरूका लागि एउटा उपाय सोचेको छु। उनले निकै प्रभावित भएर के उपाय हो भनेर सोधे। तुङफाङ सोले भने, तिमीहरूले सबै पुड्केहरूलाई एकजुट गरेर सम्राटलाई देख्ने बित्तिकै नउठिकनै ढोग्नुपर्छ र तिनीहरू त्यति होचा भएकोमा क्षमा माग्न सम्राटलाई विनम्रताका साथ अनुरोध गर्नुपर्छ। नभन्दै सबै पुड्काहरूले सम्राट बाहिर आउँदा आफूहरू पुड्को भएकोमा क्षमा गर्न अनुरोध गर्दै सम्राटलाई ढोगे।
यसो गर्नुको कारण के हो भनेर सम्राटले सोधे। सम्राटले हामीलाई मारिदिने कुरा तुङफाङ सोले हामीलाई बताएका थिए। सम्राटले तुङफाङ सोलाई बोलाएर सोधे, किन झुटो कुरा बताएर अरूलाई छाडिदिएको? तुङफाङ सोले भने, मलाई अवश्य नै मृत्युदण्ड दिइने सम्भावना छ। म प्रत्यक्ष रूपमा भन्छु, ती पुड्कीहरूको कद 1 मिटर पनि नपुगेको, तर खानाका लागि एक महिनामा उनीहरूलाई एक बोरा चामल र 200 मुद्राको पेन्सन दिने गरिएको छ। म लगभग 2 मिटर अग्लो छु र एक महिनामा मेरो पेन्सन एक बोरा चामल र 200 मुद्रा हो। यसरी ती पुड्कीहरूले एकदमै टन्न खाएका छन्, तर म भने भोकमरीमा परेको छु। यो उचित होइन। सम्राटको विचारमा मेरो कुरा ठिक छ भने यो निधोलाई सच्याउनुहोस्। सम्राटले तुङफाङ सोको कुरा सुनेर खित्का छोडेर हाँसे, तर तुङफाङ सोको उद्देश्य पूरा भयो। त्यसबेलादेखि सम्राटले तुङफाङ सोलाई आफ्नो अङ्गरक्षक बनाए। त्यो नै छाङआनमा चामल माग्ने कथा हो। तुङफाङ सो सम्बन्धी कथा धेरै छन्। ग्रीष्मकालको एक दिन तुङफाङ सो र भाइ भारदारहरू काममा व्यस्त भइरहेको बेला सम्राटका नोकरहरूले घ्याम्पामा राखिएको मांस परिकारहरू सम्राटले आफूहरूलाई दिएको हो भनेर लगे। सामान्य अवस्थामा सम्राटको हुकुम पत्र सुनाएपछि मात्रै मानिसहरू ती परिकारहरू लिन पाउँछन्, तर त्यसबेला तुङफाङसोले सम्राटको हुकुम पत्र सुनाउँदा नसुनाउँदै तरबार लिएर एक टुक्रा मासु काटेर आफ्नो घरमा लगेका थिए। त्यो देखेर अरू भाइ भारदारहरू निकै जिल्ल परे। पछि गएर कुनै व्यक्तिले सम्राटको सम्मान नगरेको भन्दै तुङफाङसोमाथि दोषारोपण गरेका थिए। त्यसैकारण सम्राटले तुङफाङसोलाई भेट गर्न भनी बोलाए र आफ्नो क्रियाकलापबारे व्याख्या गर्न आदेश दिए। तर तुङफाङसोले अलिकति पनि नहतारिएर जवाब दिए, त्यो मासु सम्राटद्वारा हामीलाई दिइएको हो। हुकुमपत्र सुनाउनु त समयको कुरा हो। हुकुमपत्र सुनाउनु अघि मैले मासु काटेर घरमै लगेकोमा मेरो सुर्याई देखाइएको थियो। मैले आफ्ना लागि मासु काटेको हुँ, तर त्यो एउटा सानो टुक्रा मात्र हो। यसबाट मेरो सच्चरिता पनि देखाइएको छ। मैले आफ्ना आमा बुबालाई मासुको स्वाद चखाउनका लागि मासु काटेर घरमा लगेको हुँ। यो वृद्धहरूप्रति आदरको प्रतीक पनि हो। यसैकारण सम्राटले किन मलाई सजाय दिने? सम्राटले यो कुरा सुनेर केही पनि नबोलिकन हाँसेका मात्रै थिए। धुनी जगाएर सरदारहरूलाई छकाउने कथा। चीनको इतिहासमा ईसापूर्व 8औं शताब्दीमा चौ नामक राजवंश शासन सत्तामा थियो। चौ यौ वाङ त्यस राजवंशका अन्तिम राजा थिए। चौ राजवंश त्यही राजाको पालामा ध्वस्त भएको थियो। यसका सम्बन्धमा एउटा खुब प्रचलित कथा पनि छ। त्यो हो धुनी जगाएर सरदारहरूलाई छकाउने कथा। चौयो वाङ नामका राजाले देशका सुशासन चलाउने प्रयास गर्नुको सट्टा दरबारमा सुन्दरी महिलाहरूसँग बसेर रमाइलो गर्नेतर्फ बढी ध्यान केन्द्रित गर्दथे। खास गरी अनेक परस्त्रीहरूमध्ये पाओ स नामकी पत्नी उनको मायाको विशेष पात्र थिइन्। हुन त राजाले सबै कुरामा तिनको आग्रहलाई स्वीकार गरेका थिए, तापनि उनको अनुहारमा कहिले पनि हाँसो देखिँदैनथ्यो। राजाले पाओ सलाई हाँस्न लगाउन धेरै उपाय अपनाए, तर उनले जति कोसिस गरे पनि उनी हाँसिनन्। झन् उनी अँध्यारो मुख लगाएर बस्न थालिन्। त्यसैले यो अवस्था राजाका लागि ठूलो टाउको दुखाइको कारण बनेको थियो। एक दिन राजा आफ्नी प्यारी पत्नीसँग घुम्दा घुम्दै लिसान पर्वतको धुनी बाल्ने मण्डप पुगे। राजाले उनलाई युद्धकालमा सूचना प्रवाह गर्नका लागि यो मण्डप बनाइएको कुरा सुनाए। त्यसबेला सीमा क्षेत्रदेखि राजधानीसम्म निश्चित दूरीमा माटोको अग्लो मण्डप बनाइएको थियो। बाह्य शत्रु सिमानामाथि जाई लाग्न आउँदा दिनरात मण्डपमा बसिरहेका रक्षकहरूले तत्कालै धुनी बालेर नजिकको अर्को मण्डपलाई खबर गर्दथे। यसरी एकले अर्का मण्डपसम्म क्रमबद्ध रूपमा खबर पठाउँदै जाँदा सिमानाको गतिविधिको समाचार चाँडै नै राजधानीसम्म पुग्ने गर्थ्यो। यसरी यदि राजधानी कुनै खतरामा परेको खण्डमा सो लिसान पर्वतको मण्डपमा पनि धुनी जगाई चौ राजवंशको अधीनमा रहेका विभिन्न ससाना राज्यहरूलाई यसको सूचना दिइन्थ्यो र त्यसरी त्यहाँका सरदारहरू तुरुन्तै फौज लिएर सहयोग गर्न आउँथे। उनकी सुन्दरी पत्नी पाउसले माटोको यो मामुली ढिस्को माथि यसो आगो बालेका भरमा टाढा टाढाबाट सहयोगी सेना बोलाउन सकिने भन्ने राजाको कुरामा बिल्कुलै विश्वास गरिनन्। राजा चौ यौ वाङले उनलाई खुसी पार्नका लागि धुनी बालेर हेरौं भनेर तत्कालै आज्ञा दिए।
त्यसको क्षणभरमै एकपछि अर्को मण्डपमा धुनी बालिएर देखाइयो र ठाउँ ठाउँमा रहेका सरदारहरू राजधानीमाथि कसैको हमला भएको होला भनेर आफ्ना फौज लिएर उद्धार गर्न आए। जब ती सरदारहरू हतार हतार गर्दै लेसान पर्वतको फेदमुनि पुगे, राजा चौयौ वाङ तथा उनकी पत्नी मण्डपमाथि बसेर मदिरा पिउँदै मोज मस्ती गरिरहेका थिए। खोइ आइलाग्ने शत्रु, राजाले आफूलाई छकाएको पो रहेछ। ती सरदारहरू चुर भएर पनि केही बोल्न नसकेर फर्केर लुरु लुरु जान विवश भए। अरू दिनमा शिर ठाडो पारेर हिँड्ने ती सरदारहरू अब ख्यालठट्टाको शिकार भई नुन खाएको कुखुरा जस्तो भएको हुँदा तीले पाओसले यो कुरा रमाइलो मानेर आफूलाई थाम्न नसकी मुसुक्क हाँसिन्। आफ्नी प्यारी बल्ल हाँस्न थालेको देखेर राजा पनि अति हर्षित भए। ती सबै सरदारहरू फर्केर गइसकेपछि राजा चौयौ वाङले फेरि रक्षकहरूलाई धुनी बाल्न लगाए। सरदारहरू फेरि हडबडाउँदै फौज लिएर आए। राजा तथा उनकी श्रीमती दुवै यी सरदारहरू फेरि ठगेको देखेर खित्का छाडेर हाँसे। यसरी राजाले बारम्बार खेलवाड गरेको देखेर अन्तमा फेरि धुनी बलाए तापनि यसअघि राजाद्वारा झुक्याइएका कुनै पनि सरदार राजाको सहयोगका लागि आएनन्। त्यसपछि धेरै समय बित्न नपाउँदै राजा चौयौ वाङले पत्नी लाओसलाई रानी बनाउने र पाओसका छोरालाई युवराज बनाउने आशय अनुरूप तत्कालीन रानी तथा युवराज दुवैलाई पदच्युत गरिदिए। ती रानीका पिता अर्थात् अर्को सङ्घ राज्यका राजा आफ्नी छोरी अन्यायमा परेको थाहा पाएपछि निकै आक्रोशित भए। उनले छिट्टै नै अन्य राज्यसँग सम्पर्क गरी चौ राजवंशलाई निर्मूल पार्न सेना पठाए। चौयौ वाङले सरदारहरूलाई बोलाउन अविलम्ब धुनी बाल्न आदेश दिए, तर राजा चौयौ वाङप्रति विश्वास हराइसकेकाले मण्डपमा धुनी बलिरहेको भए पनि उनीहरूको सहयोगका लागि कुनै पनि सरदार आएनन्। केही समयमै चौ राजवंशको राजधानीको रक्षा मोर्चा पराजित भयो र निज राजाको हत्या गरियो। निज पत्नीलाई कब्जामा लियो र चौ राजवंशको पनि अन्त्य भयो। श्रोता, नेपाल र चीनबीच सदियौंदेखि व्यापारिक सम्बन्ध रहँदै आएको छ। नेपालको व्यापारको ठूलो हिस्सा उत्पादित वस्तु र प्रविधि लगायतका आयातित वस्तुमा हुने भएकाले नेपाल चीनबाट हुने आयातमा निर्भर छ। नेपालले उनका सामान, जडीबुटी, खाद्यान्न र काठ चीनतर्फ निर्यात गर्दै आएको छ भने चीनबाट सबैभन्दा बढी विद्युतीय उपकरण, मोटरसाइकल, मेसिन, सवारी साधन र खाद्य वस्तु आयात हुने गरेको छ। नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बतबीच लिच्छवी कालदेखिकै व्यापारिक सम्बन्ध रहेको इतिहास छ, जुन सन् 1955मा दुई देशले औपचारिक कूटनीतिक सम्बन्ध स्थापना गरेसँगै विस्तारित भएको हो। अबको पालोमा नेपाल चीन बीचको व्यापारिक सम्बन्धका बारेमा अर्थशास्त्री डाक्टर सुदन कुमार ओलीसँग गरिएको यो संवाद।
यसमा तपाईँले भन्नुभएको जस्तो यति धेरै परियोजनाहरू, कार्यक्रमहरू नेपालमा चीनले सञ्चालन गरिरहेको छ। यसमा चाहिँ दुईटा देश चाहिँ हामी व्यापारिक साझेदार, चीन नेपालको ठुलो साझेदार नै हो भन्छौँ होइन। यसमा नेपालको भूमिका चाहिँ के हो त?
यस्तो छ हेर्नुहोस्, नेपाल एक छुट्टै राष्ट्र हो, चीन छुट्टै राष्ट्र हो। यसले आफ्नो प्रायोरिटीलाई चाहिँ कहाँसँग जोड्दाखेरि बढी महत्त्वपूर्ण हुन्छ, त्यसले चाहिँ बढी इम्प्याक्टफुल हुनसक्छ। त्यो हिसाबले नेपालले आफ्नो प्रायोरिटी सेट गर्ने हो, चीनले आफ्नो प्रायोरिटी सेट गर्ने हो, भारतले आफ्नो प्रायोरिटी सेट गर्ने हो। तर देशको प्रायोरिटी सेट सँगसँगै अर्को चिज पनि के गर्नुपर्छ भने हाम्रो चाहिँ मोटो के हो त, अहिलेको अवस्था नेपालको लागि के चाहिएछ भन्दा इकोनोमिक रिभाइटलाइजेसनको कुरा होइन, इकोनोमीलाई कसरी स्ट्रेन्थेन गर्न सक्ने भने जस्तो जहाँ तपाईँको इकोनोमी स्ट्रङ छ, तपाईँको इम्प्लोइमेन्ट जेनेरेसन भएको छ, सबै युवाहरू चाहिँ जुन वर्किङ एज ग्रुपका युवाहरू चाहिँ काममा संलग्न छन्, त्यहाँ चाहिँ पोलिटिकल अनस्टेबिलिटी कम हुन्छ। There is direct correlations between unrest, political unrest and employment generation होइन। यसमा चाहिँ राज्य सिरियस भएर काम गर्नुपर्छ। तर अहिले पछिल्लो समय चाहिँ राज्यका निकायहरू, चाहे त्यो ह्युमन क्यापिटल डेभलपमेन्ट गर्ने इन्स्टिट्युटहरू, एकाडेमिया क्षेत्र होस्, त्यसलाई चाहिँ रोजगारी जेनेरेट गरेर रोजगारी भनौँ जब क्रिएट गर्ने चाहिँ मार्केट होस्, अथवा ओभरअल प्यारेन्टिङ रोल खेल्ने अथवा लिगल फ्रेमवर्क बनाउने, इन्स्टिट्युसनल सेटअप गराउने र नेसनल प्रायोरिटीलाई चाहिँ लिड गर्ने नेसन भनौँ न सरकार होस्, यो तिनौटै अङ्ग चाहिँ आइसोलेटली काम गरिरहेको छ, कोअर्डिनेटिभ रूपमा चाहिँ उहाँहरूले काम गर्नुभएको छैन। यसले गर्दा हाम्रो बिचमा चाहिँ ग्याप देखिन्छ। त्यसको एउटा सामान्य रिफ्लेक्सन के हो भने मैले अघि सुरुमै भनेको थिएँ, चिनबाट आयात गर्ने जुन हाई भ्यालु प्रडक्टहरू छ र नेपालबाट निर्यात गर्ने चाहिँ लो भ्यालु प्रडक्टहरू छ, यसलाई कम्पेयर गऱ्यो भने पनि हाम्रो प्रायोरिटी कहाँ रहेछ। म सिम्पल, मैले कुनै पनि प्रडक्टहरूलाई चाहिँ अपमूल्यन गर्न खोजेको होइन, तर हामीले चाहिँ चिनबाट ल्याउने प्रडक्टहरूलाई र नेपालबाट चिन पठाउने प्रडक्टलाई सँगै राखेर हेऱ्यौँ भने हामीले सिम्पल दुई तिनवटा प्रडक्टहरू मात्रै तपाईँलाई इक्जाम्पलको रूपमा भन्दाखेरि अगरबत्ती हामीले पठाइराखेका हुन्छौँ, रेडिमेड गार्मेन्टहरू पठाइरहेको हुन्छौँ। अर्को इन्ट्रेस्टिङ पार्ट के छ भने चाहिँ हामीले पठाइरहेको, चिन पठाइरहेको अर्को मेजर कमोडिटी भनेको रुद्राक्ष छ क्या, होइन? भनेपछि हाम्रो इनोभेसन खै त, त्यसलाई चाहिँ डाइभर्सिफाई कसरी गर्न सकिन्छ त, अझै भ्यालु प्रडक्ट चाहिँ आएछ हामीले कसरी एक्सपोर्ट गर्न सक्छौँ त भन्ने कुरा फोकस गर्नुपर्छ। जस्तो अहिले नेपालमा चाहिँ जस्तो चिन र नेपालको जुन क्लाइमेट सेयर गर्छौँ भन्छौँ हामीले, होइन, बोर्डर सेयर गर्छौँ, टुरिज्मको कुरा मात्रै होइन, यसमा चाहिँ मेडिसिनल हर्बलको लागि जुन सुइटेबल इन्भाइरोमेन्ट छ यहाँ, जुन क्लाइमेट छ त्यो कम छ, होइन? यहाँ उता नभएको होइन, उता थुप्रो छ, तर पनि यहाँबाट हामीले चाहिँ उदाहरणको लागि हामीले यार्सा गुम्बालाई राम्रोसँग गर्न सक्छौँ। जुन यार्सा गुम्बा त चाइनामा पनि पाइन्छ भन्ने होला फेरि, होइन? डेफिनेटली चाइनामा पनि यार्सा गुम्बा पाइन्छ, तर जुन क्लाइमेटमा पाइने जुन क्वालिटीको यार्सा गुम्बा यहाँ हो त्यो त्यहाँ पाइँदैन कि। त्यस कारणले हाम्रो फोकस कहाँनिर हो त, त्यो कुरा दिनुपर्छ। अनि अर्को कुरा अर्को एउटा इक्जाम्पल, हामीले जापानिज एन छाप्ने एउटा चाहिँ तपाईँको बुटी जुन पेपर छ, त्यो पेपर नेपालमा पनि राम्रो पाइन्छ कि। यदि हाई क्वालिटीको प्रडक्ट त्यो हुन्थ्यो भने त्यसलाई हामीले फार्म गर्न सक्थ्यौँ भने त्यसलाई हामीले जापान पैठारी गर्न सक्थ्यौँ, होइन? भनेपछि इकोनोमी चाहिँ कुनै देशसँग मात्रै जोडेर हेर्नुभन्दा ग्लोबल मार्केटमा हामीले कसरी जान सक्छौँ त, हाम्रो प्रेजेन्स कहाँनिर देखाउन सक्छौँ त, जसले चाहिँ एकातिर इकोनोमिक भ्यालु चाहिँ एड गरोस्, अर्को चाहिँ दुई देशबिचको सम्बन्धलाई पनि त्यसले अझै इकोनोमिकली इन्टिग्रेटेड गर्न सक्छ। जहाँ चाहिँ इकोनोमिक, जस्तो एउटा इक्जाम्पलको रूपमा चाहिँ कस्तो अर्को के हेर्न सकिन्छ भने जुन देशको इकोनोमी स्ट्रङ छ त्यो देशसँगको सम्बन्ध पनि अन्य देशहरूले स्ट्रङ बनाउँछन् क्या। उदाहरणको लागि कोभिडको पिक टाइममा चिनले चाहिँ फ्रान्स र जर्मनी इन्जिनियरहरूलाई चाहिँ फ्रीली अलाउ गरेको थियो, तर त्यही चिज चाहिँ अन्य देशलाई अलाउ थिएन, किनभने त्यहाँको जुन टेक्नोलोजी, जुन हाइटेक भनौँ न ह्युमन रिसोर्स थियो, त्यो चिनको लागि उत्पादनमा जरुरी थियो। त्यहाँको टेक्नोलोजी अथवा त्यहाँको कम्पनीहरू, टेक कम्पनीहरूको लागि जरुरी थियो र उनीहरू चाहिँ आए, त्यहाँ मजाले आउन दिएको थियो। भनेपछि हाम्रो त्यही ठाउँमा हामीले चाहिँ झन्डै झन्डै एक महिना जति क्वारेन्टाइन बसेर हामी जानुपर्ने अवस्था थियो त्यतिखेर भनेको थियो। एउटा सिम्पल रूपमा के हो भने तपाईँले आफूलाई कतिको भ्यालु गर्नुभएको छ, त्यसको रुट के हो भने तपाईँसँग के छ त, भ्यालु के छ त, इकोनोमिक भ्यालु हो कि नलेजको भ्यालु हो कि कल्चरल भ्यालु हो कि अथवा पोलिटिकल भ्यालु हो अथवा लोकेसन भ्यालु हो। हामीसँग त सबैको भ्यालु दिने सम्भावना छ। लोकेसन त्यत्तिकै इम्पोर्टेन्ट छ। साउथ एसिया र चिन बिचको चाहिँ भाइब्रेन्ट ब्रिज बन्न सक्छ नेपाल, होइन? त्यसलाई हामीले चाहिँ जोड्न सकिन्छ। यहाँको चाहिँ तपाईँको रिसर्चको लागि एकदमै राम्रो इन्भाइरोमेन्ट छ। एजुकेसन र मेडिकल भनौँ न को लागि चाहिँ यहाँको राम्रो इन्भाइरोमेन्ट बन्न सक्छ, किनकि जुन यहाँको क्लाइमेट छ। हाइटेक इन्डस्ट्रीहरू चाहिँ यहाँलाई चाहिँ इस्टाब्लिस गर्न सकिन्छ, जसले चाहिँ हामी नै भएको, हामीसँगै भएको एउटा ह्युमन रिसोर्स पनि प्रयोग गर्न सक्छौँ र अर्को चाहिँ हामीसँग जोडिएको राष्ट्र बङ्गलादेश, भारतसँगबाट पनि त्यो ह्युमन रिसोर्स यहाँ आएर जति सजिलै काम गर्न सक्छ, अन्य ठाउँमा जाँदा गाह्रो हुनसक्छ। त्यस कारणले अहिले चाहिँ नेपालको प्रायोरिटिज के हो त, हामीले चिनसँग के खोजिराखेका हो त, खालि त्यो टेक्नोलोजीको कुरा मात्रै हो कि अन्य डाइभर्सिफाइड रिसोर्ससँग पनि हामी अलाइन गर्न सक्छौँ त भन्ने कुरामा हामी बुझ्नुपर्छ। यसको लागि मेनली चाहिँ मैले देखेको समस्या के हो भने हामीले चिनको एप्रोचलाई पनि बुझ्न नसकेको हो र चिन पनि यहाँको भनौँ तल्लो तहको नागरिकसँग चाहिँ पुग्न नसकेको चाहिँ हो, जसले
चीनले त अहिले पनि टेक्नोलोजी मात्रै नभएर अब नलेज ट्रान्सफरका कुराहरू, जनशक्तिका कुराहरू सबै छन् नि होइन?
गरेछ जस्तै 2016-17 पछि त धेरै नेपाली विद्यार्थीहरू चिनमा गएर पढिराखेका छन्, होइन? त्यो उनले जुन वाइडर ओपनिङ अपको कन्सेप्टबाट जुन आइसकेपछि उनीहरूले त्यसरी काम गरिराखेको छ। 2016देखि त नेपाल पनि एज अ पक्ष राष्ट्रको रूपमै त्यो बिआरआई फ्रेमवर्कमै भएर काम गरिरहेछ फर्मल्ली इन्फर्मल्ली। अब नेपालमा थुप्रै जस्तै यहीँ अगाडिको रिङ रोडको कुरा भयो, होइन, त्यसमा पनि चिनले काम गरिरहेछ। पोखरा इन्टरनेसनल भनौँ न रिजनल एयरपोर्टको कुरा छ, भनेपछि स्पोर्ट एकाडेमीहरूमा छ, होइन, स्कुल कलेजहरूमा छ, हस्पिटल सिभिल हस्पिटलको थुप्रो चिजहरूमा चाहिँ चिनले काम गरिराखेको छ।
यो इन्स्टिट्युसनल सेटअप र स्ट्रक्चर बिल्डिङमा चाहिँ उनीहरूले मजाले काम गरिरहेको छ। अहिले चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने जस्तो नेपाली नागरिकहरूप्रति नेपाली नागरिकमा चिनप्रतिको सम्मान थाहा छ, एकदमै राम्रो छ। चिनियाहरूसँग पनि नेपालप्रतिको सम्बन्ध अथाह माया छ होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने विभिन्न फ्याक्टरहरूले प्ले गरिदिँदाखेरि जुन इसेन्समा चाहिँ म्यासेज पुग्नुपर्ने हो त्यो चाहिँ अलिकति डिस्टोर भएर गइरहेको हुन्छ, जसको नतिजा चाहिँ कहिलेकाहीँ चाहिँ पोलिटिकल ब्लेमहरू लगाउन सक्ने जस्ता कुराहरू पनि त्यहाँ आइराखेको हुन्छ। तर पछिल्लो समय जस्तो भनौँ न, चिनको चासो एउटा मात्रै पछिल्लो समय देख्छु मैले, वान चाइना पोलिसीमा चाहिँ नेपाल सरकारको जुन विगतदेखिको पोलिसी हो त्यो पोलिसीमा चाहिँ स्टिक भइदियोस्, कन्टिन्यू भइदियोस् भन्ने उनीहरूको चासोको विषय हो। सँगसँगै त्यो आफूसँग जोडेको क्षेत्रमा चाहिँ अनरेस्ट हुँदा, पोलिटिकल अनरेस्ट हुँदाखेरि चाहेर पनि नचाहेर पनि डिस्टर्ब हुन्छ होइन। जस्तै हामी सँगै एउटै फ्ल्याटमा बस्छौँ भने एउटै फ्ल्याटको दुईवटा साझा वाल भएको चाहिँ रुममा बस्छ भने अर्कोतिर डिस्टर्ब हुँदाखेरि आफूलाई स्वतः डिस्टर्ब हुन्छ। भनेपछि कसै न कतै त्यो सामान्य कुरोमा पनि त्यसले प्रभाव पार्दैछ भने त्यो कुरालाई चाहिँ हाम्रो राजनीतिक नेतृत्व भनेको पोलिटिकल मात्रै होइन, बिजनेस लिडर्सहरू, बिजनेस कम्युनिटी छ यहाँ होइन, त्यसपछि एकाडेमिक लिडरहरू जसले चाहिँ नलेज क्रिएसनमा काम गर्छन्, त्यहाँको अभ्यास यहाँ ल्याउन सक्छन्, यहाँको अभ्यास त्यहाँ लान सक्छन्, जसले चाहिँ किन क्रस कल्चरल लर्निङ भयो भने त्यसले अझ उत्कृष्ट लर्निङ हुन्छ। भनेपछि समग्रमा उनीहरूले काम गरिरहेको चिज र हाम्रो प्राथमिकताको बिचमा काम भइराखेको छ, नभएको होइन, तर पनि गहन हुन चाहिँ नसकिरहेको अवस्था चाहिँ छ। तर पनि विगत लामो समयदेखि झन्डै 7 दशकभन्दा लामो सम्बन्ध हामीले चाहिँ चिनसँगको सम्बन्ध छ, यो विशिष्ट खालको छ, सामाजिक रूपमा विशिष्ट छ, राजनीतिक रूपमा चाहिँ विशिष्ट छ। किनभने यहाँको थुप्रै राजनीतिक दलका नेताहरू, राजनीतिक सङ्गठनहरू चाहिँ र चिनिया कम्युनिस्ट पार्टीसँगको सहकार्यमा काम गरिरहेको देखिन्छ। भनेपछि सबै हिसाबले नेपाल र चिन बिचको सम्बन्ध सुमधुर छ, फरक किसिमको छ, एकदमै भ्यालुएबल छ जस्तो लाग्छ मलाई।
यसमा चाहिँ अब विभिन्न खालको मिसअन्डरस्ट्यान्डिङहरूको कुरा गर्नुभयो नि, यसमा हामीले आम नागरिकको रूपमा बुझ्दाखेरि चाहिँ चीनबाट आयात हुने र निर्यात हुने बिचको जुन खाडल छ नि त्यसमा चाहिँ नेपालले व्यापारिक दूरी घटाउनै सकेन भन्ने बुझाइ छ। तपाईँहरू जस्तो विज्ञको कुराहरूमा चाहिँ के कसरी लिनुहुन्छ यसलाई?
होइन, यस्तो छ। अब यस्तो छ हेर्नुहोस्, अब एकातिर त तपाईँको इकोनोमिक डेन्सिटी नै हो एउटा चाहिँ होइन, अर्को चिज चाहिँ हामीले चाहिँ त्यो भ्यालु प्रडक्ट चाहिँ बनाउन नसकेको। हाम्रो सम्भावना के हुनसक्छ भने जे चिज हामीले चिन होइन, एउटा चाहिँ प्रडक्ट भएन, अर्को चाहिँ सर्भिसमा पनि हामी फोकस हुन नसकेको।
हामीसँग प्रडक्ट नै भएन भन्ने कुरा भयो।
त्यसको पछाडिको कारण के हो भने चाहिँ हामीले चाहिँ सही तरिकाले हाम्रो ह्युमन रिसोर्सलाई डेभलप गर्न नसकेको। जुन चिनिया इन्जिनियरहरूले जे डेभलप अहिले चाहिँ पछिल्लो समय चाहिँ एआईको कुरा होइन, टेक्नोलोजी इनोभेसनको कुरा, जस्तै हाम्रै भनौँ न सिम्पल इक्जाम्पल हाम्रो पोलिसीले पनि सपोर्ट गरिरहेको छैन क्या। जस्तै केही महिना अगाडि केही मात्रै सिलिकन भ्यालीमा एउटा माथि कर्णालीको एउटा युवाले चाहिँ राम्रै फन्ड उठाउनु भयो उहाँको आफ्नो प्रोटोटाइप डेभलपमेन्ट गरिसकेपछि। यस्तै नेपालका यत्रो हाइटेक बिजनेस भनौँ न टेक्नोलोजीमा काम गरिरहेका मानिसहरू छन् जुन अमेरिकामा इस्टाब्लिस भइरहेछन्, अस्ट्रेलियामा इस्टाब्लिस भइरहेछन्, क्यानाडामा इस्टाब्लिस भइरहेछन्, जापानमा इस्टाब्लिस भइरहेछन्, तर नेपालमा इस्टाब्लिस हुन सकिरहेको छैनन् क्या। त्यसको पछाडि कारण के हो भने हाम्रो पोलिसीले त्यसलाई सपोर्ट गरिराखेको छैन। भनेपछि त्यो लर्निङ कहाँनिर छ भने त्यो हाम्रो एजुकेसन कल्चर पनि त्यो भएन। जस्तो हाम्रो बच्चाहरूलाई के सिकाउनु, मैले त्यो विरोध गरेको होइन, हाम्रो प्राइमेरी लेभलको बच्चाहरूलाई के टिकटक बनाउन सिकाइराखेका हुन्छौँ कि सिम्पल उदाहरणको लागि। तर त्यही ठाउँमा चाहिँ दुईवटा मेसिन एसेम्बल गर्न सिकाउँदैनौँ क्या कहिले पनि। दुईवटा त्यो पेजहरू, पेचकसहरूलाई चाहिँ पेचकसले चाहिँ अर्को पेजहरू खोल्न र बन्द गर्न कहिले पनि सिकाइँदैन। तर त्यही ठाउँमा के गर्छौँ, टिकटक युट्युबहरूको भिडियोहरू बनाउन सिकाउँछौँ। कि हाम्रो इकोनोमी त्यसरी चल्छ, हामी सधैँ त्यो कन्ज्युमर मात्रै बन्ने हो, हामी चाहिँ प्रड्युसर र सेलर कहिले बन्ने भनेपछि त्यो ओरिएन्टेसन हाम्रो अहिले पनि छैन। जस्तो चिनमा पनि हेर्नुहोस्, प्राइमेरी लेभलको बच्चाहरूलाई यति इन्टेन्सली चाहिँ उहाँहरूलाई चाहिँ ट्रेन सुरु गरेको हुन्छ क्या, अनि बिस्तारै बिस्तारै उहाँहरूको युज टु हुँदै जानुहुन्छ र भोलि त्यही आफ्नो इन्ट्रेस्टको एरियामा उहाँहरू इस्टाब्लिस हुनुहुन्छ। अनि त्यो त अन्य देशहरूमा पनि छ जहाँ चाहिँ टेक्नोलोजिकल इकोनोमिक रेभोल्युसन भएको छ। त्यो इकोनोमिक रेभोल्युसन भएको कन्ट्रीहरूमा चाहिँ कतै न कतै त्यो बाल शिक्षाबाट सुरुवात भएको छ क्या।
किनभने आज तपाईँको सोसाइटी 15 वर्षपछि तपाईँको सोसाइटी कस्तो बनाउने भन्ने कुरा त आज जन्मेको बच्चालाई तपाईँले कस्तो शिक्षा दिनुहुन्छ, कस्तो लगानी गर्नुहुन्छ भन्ने कुराले तपाईँलाई किन 15-20 वर्षपछि त्यो बजारमा जान्छ र उसले सिकेको कुरालाई त्यहाँ एप्लाई गर्छ क्या। त्यो प्रायोरिटी चाहिँ राज्यको हुनुपर्छ र हाम्रो इन्स्टिच्युट, रेगुलेटरी इन्स्टिच्युटहरूको पनि हुनुपर्छ। त्यस कारणले अहिलेको चिजमा के हो भने हाम्रो एजुकेसन सिस्टमले त्यो लेभलको इकोनोमी, नलेज इकोनोमीलाई चाहिँ प्रमोट गर्ने खालको एजुकेसन सिस्टम अहिले पनि नभएको अवस्था चाहिँ हो। त्यो चाहिँ एउटा मुख्य कारण।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।